लोकतन्त्र भनेको संख्यातन्त्र मात्र होइन। तपाईहरू एकजनाको आवाज पनि चाहिँ के छ भने यदि सत्य तपाईको पक्षमा छ भने, सत्य तपाईले उजागर गर्नु सक्नुभयो भने त्यो सबैभन्दा पावरफुल टुल हो। त्यसकारण उहाँहरू एउटा हुन्ता भावमा तपाईहरू नबस्नुहोस्। थोरै सिट आएको होला, हेर्नुहोस् आज थोरै सिट आएको भोलि चाहिँ के छ भने बहुमत आउँछ। माओवादीको 64 सालमा कति सिट आएको थियो? भारतमा हामीले हेऱ्यौँ बीजेपीको कुनै बेला 2 सिट मात्रै आएको थियो। त्यसकारण चाहिँ के हो भने यो लोकतन्त्र भनेको संख्यातन्त्र मात्र होइन, लोकतन्त्र भनेको चाहिँ एउटा मोरल प्रणाली हो। तपाईहरूले बोल्न नडराउनुहोस्, तपाईहरूले जनताका मुद्दाहरूलाई रेज गर्नुहोस्। आज मुलुक चाहिँ अधिनायकवादको बाटोमा जाँदैछ, कुशासन छ, भ्रष्टाचार भइरहेको छ, त्यसको बारेमा मुख खोल्नुहोस्। तपाईहरू चाहिँ के छ भने त्यो सङ्ख्य किरा जस्तो आफ्नो खोलमा चाहिँ लुकेर नबस्नुहोस्, नडराउनुहोस्, डराउनु जरुरी छैन। तपाईहरू चाहिँ के छ भने निडर हुनुहोस् र जनताको चाहिँ के छ भने आवाजलाई मुखरित गर्नुहोस्। भोलि तपाईहरूले बहुमत पाउनुहुन्छ।
कि तपाईँले उनीहरूको काम गरिदिइरहनु भएको छ त्यही भएर चुप लागे कि?
अब त्यो अब त्यस्तो देखिरहेको छु कि हामी नागरिकहरू बोलिरहेछौँ, यो कस्तो लोकतन्त्र हो जहाँ चाहिँ के छ भने एउटा नागरिक बोलिरहेको छ, पार्टीहरू चुप छन्।
प्रमुख प्रतिपक्ष त तपाईँ। त्यस्तो देखिरहेको छ।
यो मौनताको संस्कृतिमा चाहिँ लोकतन्त्र फस्टाउँदैन। मौनताको संस्कृति हेर्नुहोस्, जहाँ अन्याय छ, भ्रष्टाचार छ, अधिनायकवाद छ, त्यहाँ मौन हुनु पनि अपराध हो। Silence is also a crime. मौन हुनु चाहिँ ठुलो अपराध हो। त्यसकारण यो मौनताको संस्कृतिलाई तोड्नुहोस्। राजनीतिक दलहरू तपाईहरू जनताको बिचमा आउनुहोस्, आवाज मुखरित गर्नुहोस्। संसदमा पनि तपाईहरूले बोल्नु भएन, बाहिर पनि बोल्नु भएन। आज यत्रो अत्याचार हुँदैछ, विद्यार्थीहरूको सङ्गठन खारिज भयो, तपाईहरू बोल्नुहुन्न। आज चाहिँ के छ अन्तर्राष्ट्रिय ट्रेड युनियन महासङ्घले बोल्यो, अघि भर्खर म आउँदाखेरि चाहिँ भर्खर उसको आएको थियो, विज्ञप्ति आएको थियो कि ट्रेड युनियन चाहिँ खारिज गर्न पाइँदैन। त्यो चाहिँ नेपाल चाहिँ त्यसको पार्टी हो, अन्तर्राष्ट्रिय कानुनको, नेपालको संविधानको मर्मको विपरीत पनि छ, अन्तर्राष्ट्रिय कानुनको पनि विपरीत हो। तपाईँहरू बोल्नुहुन्न, मुलुक त तपाईँहरूको हो नि, तपाईँहरू मेजर स्टेक होल्डर हो नि त, तपाईँहरू मेजर स्टेक होल्डर हो, तपाईँ बोल्न डराउनुहुन्छ, बोल्न नडराउनुहोस्। बोलेरै लोकतन्त्रमा चाहिँ के छ भने बोलेरै चाहिँ तपाईँले चाहिँ अभिमत बनाउन सक्नुहुन्छ, विचार सिर्जना गर्न सक्नुहुन्छ। र अहिले तपाईँ अल्पमतमा हुनुहुन्छ, यो पर्मानेन्ट होइन। तपाईँ जो अहिले बहुमतमा छन् त्यो पनि पर्मानेन्ट होइन। त्यस कारण चाहिँ के छ भने आज जो अल्पमतमा छ त्यो बहुमत हुन सक्छ, जो आज प्रचण्ड बहुमतमा छ ऊ भोलि खिएर चाहिँ के छ भने 10 सिटमा पनि झर्न सक्छ।